स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ श्री भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। सो आरती लिनुहोस् सबैले है। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषा सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
मङ्गल होस्। संसारभर नेपाली क्रिकेट टिमको रोशनी फैलियोस्, विजय हासिल होस्। धेरै धेरै शुभकामना, आशीर्वाद।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषा सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
जय, धन्यवाद। ल सबैलाई। ॐ भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदतु रक्षेतु तं सदा देव आशिषः सन्तु सर्वदा।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषा सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
संसारमा रोशनी फैलाउन सकियोस्, शुभकामना छ, विजय हासिल होस्।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देव आशिषा सन्तु सर्वदा विजयो हो कल्याणमस्तु।
ल सबैजना।
एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछन्, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ र we looking forward for tomorrow's game. I think एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ न वर्ल्ड कप खेलेको थिएनौँ र after 10 years we are playing World Cup. So एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि। र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup र अब चाहिँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ। So will make most of it. I think 20जनाले participate गरेका छन्। I think all the teams are equally balance team र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ धेरै जसो गेम हामी खेलिरहेको छौँ नेदरल्यान्ड विरुद्ध। सो I think एकदम ब्यालेन्स टिम छ। सो I think जसले भोलि प्रेसर राम्रोसँग ह्यान्डल गर्छ, I think त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई। हामी वार्मअप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन, Canada against Canada. So I think त्यो विकेटको कन्डिसन हेर्दाखेरि I think अलिक बाउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बाउन्स छ, बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यो भने I think त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ।
माथि हाल्नु पर्छ। अनि के खबर?
स्पेसली विकेटको कन्डिसन हेऱ्यो त्यहाँ, सो I think त्यहाँ पनि सबै कुराहरू।
त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको जस्तै पारस खड्काले जो एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ।